दर्शकवृन्द, अहिले हामी तपाईँलाई सिभिल अस्पतालको दृश्य देखाइरहेका छौँ। आज जेनजीले गरेको आन्दोलनमा धेरैजना घाइते भइसकेपछि यो सिभिल अस्पतालले थियो धेरैजनालाई उपचार गरेको थियो। अहिले त्यसमा काठमाडौँ महानगरपालिकाले पनि यहाँ हातमा हात मिलाउन आएको छ।
केएमसीमा चाहिँ 36 जना लगे, त्यहाँ 6 जनामा 2 जनाको डेथ भएको छ।
हजुर हजुर
4 जना सिरियस अवस्थामा हुनुहुन्छ।
हजुर,
उहाँ एउटाको चाहिँ 5 जना गोली लागेको छ।
देख्न सक्नुहुन्छ यो पानी र म्याट अनि खानेकुराको व्यवस्था काठमाडौँ महानगरपालिकाले गरेको छ। नगर प्रहरी लगायतको टोली पनि यहाँ खटिएको छ। अहिले हामी सिभिल हस्पिटलको दृश्य देखाइरहेका छौँ, सिभिल हस्पिटलभित्रको दृश्य देखाइरहेका छौँ।
अहिले हामीले सिभिल हस्पिटलमा यो अहिले प्रोटेस्टबाट चाहिँ जति पनि घाइतेहरू आइराख्नु भएको छ उहाँहरूको चाहिँ व्यवस्थापनमा र उहाँहरूको चाहिँ खाने बस्नेको चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी भिडिरहेछौँ। यसमा हाम्रो नगर प्रहरीको टिम 20देखि 25 जनाको चाहिँ नगर प्रहरीको टिमले चाहिँ सेक्युरिटी व्यवस्थापनको लागि चाहिँ सहजीकरण गरिरहेको छ। अनि त्यसपछि हामी म्यानेजमेन्ट टिम चाहिँ हाम्रो 5-7 जनाको चाहिँ म्यानेजमेन्ट टिम छ, जसले चाहिँ लजिस्टिकहरूदेखि लिएर हस्पिटललाई आवश्यक पर्ने केही यहाँ सर्टेज भएका इक्विपमेन्टहरू, टुल्सहरू र औषधिहरू पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरिरहेछौँ। प्लस हाम्रो यहाँ चाहिँ हेल्थ पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँ बसेर बिरामीको अवस्था हेर्ने, उहाँहरूलाई चाहिँ के कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ काम गरिरहनु भएको छ।
र रेड क्रस लगायत विभिन्न खालका सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले 15-20वटा एम्बुलेन्स सेवा दिइरहेको छ भने विभिन्न खालका डाक्टर लगायत महानगरपालिकाको टोली पनि यहाँ आएर अहिले धमाधम काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
दिउँसो 2, 2:30 बजेतिर हामी यहाँ आइपुग्यौँ।
हजुर
तत्काल घटना भइसकेपछि जब गोली चल्यो, गोली चलिसकेपछि घाइते हुन सुरु भए मान्छेहरू। त्यसपछि चाहिँ हामी तत्काल आएर चाहिँ औषधिसहित हाम्रो टिम आयो, डक्टरहरूको टिमसहित महानगरको टिम आएर यहाँ चाहिँ व्यवस्थापन गरेको छ। र यहाँको स्टाफिङ म्यानेजमेन्ट अन्तर्गत पनि स्टाफहरू पुग्दैन भने पनि हामी त्यो स्टाफ चाहिँ बाहिर जति बेला चाहिन्छ त्यति बेला चाहिँ पर्याप्त मात्रामा चाहिँ कलेक्सन गरेर राखेका छौँ। जति बेला पनि हामी डक्टर, नर्स लगायत प्यारामेडिक्सहरू जति पनि जे चाहिन्छ सोको चाहिँ हामी व्यवस्थापन गरेका।
हजुर।
छ। यहाँबाट हामीले क्रिटिकल बिरामीहरूलाई चाहिँ अन्य हस्पिटलहरूमा रिफर गरिरहेछौँ, ब्लडको म्यानेज गरिरहेछौँ। जति बेला पनि इमर्जेन्सी पर्न सक्छ भन्ने हिसाबले 100 जनाभन्दा बढी हेल्थ पर्सनहरूको अहिले हामीसँग डेटाबेस छ। अनि ब्लड डोनरहरूको पनि अहिलेसम्म हामीसँग 500 जनाभन्दा प्लसको चाहिँ हामीसँग डेटाबेस छ। इमर्जेन्सीको लागि चाहिँ हामी एकदम तयार अवस्थामा छौँ।
बिरामी तपाईँ भित्र बिरामी विषय हुन्छ हुँदैन, तपाईँको पाला पाला मान्छे छ, यस्तो बेला तपाईँहरू भिडभाड नगरिदिनु न यार।
काठमाडौँ महानगरपालिकाले बिरामीहरूलाई यहाँबाट रिफर गरेर प्राइभेट अस्पतालहरूमा जाँदाखेरि लाग्ने खर्च पनि अहिले महानगरपालिकाले बेहोरिरहेको कुरा उहाँहरूले बताउनु भएको छ।
अहिले चाहिँ सिभिल हस्पिटलमा पूर्ण रूपमा निःशुल्क नै छ, तर सिभिल हस्पिटलबाट हामीले अहिले प्राइभेट हस्पिटलहरूमा चाहिँ ट्रान्सफर गरेको पेसेन्टहरू पनि छ।
हजुर हजुर
त्यसमा हामीले दुईवटा वेबाट म्यानेज गरिरहेको छौँ। एउटा भनेको चाहिँ हाम्रो फ्री हेल्थको सिस्टम नै छ, त्यसबाट 10% वाला फ्री हेल्थ, त्यसमा पनि हामीले कोअर्डिनेट गरिरहेछौँ।
हजुर, जुन 10% वाल। हजुर
प्लस 10%भन्दा बढी भएकोमा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसको लागत बेहोर्ने गरी चाहिँ प्राइभेट हस्पिटलमा पनि हामीले म्यानेज त्यहाँको चाहिँ अहिले तयार अवस्थामा छौँ हामी।
हामीले सिभिल हस्पिटलमा चाहिँ यहाँ जो यो आजको आन्दोलनको घटनाबाट आएका केसहरू जति पनि छन् उहाँहरूलाई ट्रायज गरेर उहाँहरूले वर्गीकरण गरेर कुन कुन अस्पतालमा रिफरल केसहरू लग्नुपर्ने हो त्यहाँ हस्पिटलसम्म लग्ने व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर
त्यसै गरी ब्लडहरू कहाँ कहाँ चाहिन्छ त्यो ब्लडको व्यवस्था गरेका छौँ काठमाडौँ वरिपरि। त्यसै गरी खाद्यान्न खानाको व्यवस्था यहाँ रहेका बिरामी तथा बिरामीका आफन्तहरूको लागि, अनि त्यसै गरी पानीको व्यवस्था, त्यसै गरी औषधिको यहाँ नपाउने औषधिहरू पनि हामी बाहिरबाट चाहिँ ल्याएर औषधिको व्यवस्था गरेका छौँ र अन्य अस्पतालमा पनि त्यसै गरी हामीले यहाँबाट म्यानेजमेन्ट गरेका छौँ।
हजुर। एम्बुलेन्सहरू आउने जाने क्रम यहाँ चलिरहेको छ। धेरै बिरामीहरूलाई यहाँ उपचार नहुने बिरामीहरूलाई यहाँबाट रिफर गरेर पठाइएको छ। देख्न सक्नुहुन्छ धेरै बिरामीका आफन्तहरूको यहाँ उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। यति धेरै मानिसहरू यहाँ अहिले सिभिल अस्पतालमा आएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
एकजना मान्छे जानुहोस्, तपाईँ खोज्छ नि मान्छे एकजना जानुहोस्। यस्तो बेला तपाईँहरू स्वयं अप्नाउनुहोस् क्या। यो बेलामा गएर हुलु आ गरेर झगडा गरेर गर्ने काम होइन। ठिक छ, तपाईँ एकजना छैन
महानगर प्रहरीले चाहिँ यहाँ के गरिरहेको छ सर?
यहाँ चाहिँ हामीले उहाँहरूलाई म्याट, पानी, खानेकुराहरू व्यवस्था गरिरहेको छ।
हजुर हजुर,
खानेकुराहरू हामीले व्यवस्था गरिरहेको छ।
एम्बुलेन्सबाट ल्याउने हो निदेखि लिएर।
एम्बुलेन्सबाट लाने लिएर आउने बिरामीलाई जस्तो मैले केएमसीमा गराएँ, केएमसीमा चाहिँ 36 जना लगे, त्यहाँ 6 जनामा 2 जनाको डेथ भएको छ।
हजुर हजुर हजुर
4 जना सिरियस अवस्थामा हुनुहुन्छ।
हजुर
उहाँ एउटाको चाहिँ 5 जना गोली लागेको छ। ओ नेगेटिभको रगतको समस्या भनेको छ, त्यो चाहिँ हामीले अलिक खबर भइरहेको छ, सायद तुरन्तै व्यवस्था गरेको छ।
हजुर। सर नमस्कार सर, परिचय दिनु।
नमस्कार हजुर, मेरो ऋषि भूषाल।
हजुर, तपाईँहरूले के के गर्दै हुनुहुन्छ यहाँ सिभिल अस्पतालमा चाहिँ?
हामीले सिभिल हस्पिटलमा चाहिँ यहाँ जो यो आजको आन्दोलनको घटनाबाट आएका केसहरू जति पनि छन् उहाँहरूलाई ट्रायज गरेर उहाँहरूले वर्गीकरण गरेर कुन कुन अस्पतालमा रिफरल केसहरू लग्नुपर्ने हो त्यहाँ हस्पिटलसम्म लग्ने व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर
त्यसै गरी ब्लडहरू कहाँ कहाँ चाहिन्छ त्यो ब्लडको व्यवस्था गरेका छौँ काठमाडौँ वरिपरि। त्यसै गरी खाद्यान्न खानाको व्यवस्था यहाँ रहेका बिरामी तथा बिरामीका आफन्तहरूको लागि, अनि त्यसै गरी पानीको व्यवस्था, त्यसै गरी औषधिको यहाँ नपाउने औषधिहरू पनि हामी बाहिरबाट चाहिँ ल्याएर औषधिको व्यवस्था गरेका छौँ र अन्य अस्पतालमा पनि त्यसै गरी हामीले यहाँबाट म्यानेजमेन्ट गरेका छौँ।
हजुर। भन्नाले महानगरपालिकाले किनेरै ल्याउँदैछ।
किनेर पनि हामी पानी, खाद्यान्न लगायत अब सहयोगी ग्रुपहरू पनि हुनुहुन्छ केही होइन, केही सहयोग गर्छौँ भनेर पनि आउनु भएको छ, तर हामी तत्कालको लागि चाहिँ किनेर व्यवस्थापन गरेका छौँ।
हजुर हजुर। यहाँ कतिजना जति बिरामी हुनुहुन्छ सर यहाँको अलिकति डाटा भन्दाखेरि?
ठ्याक्कै यकिन त त्यो मलाई थाहा पनि भएन, किनकि अब यो म्यानेज गर्दा गर्दै त्यो सोध्न पनि भ्याएको छैन मैले।
हजुर, हो हो, पक्कै पनि।
कतिपय बिरामीहरू कता पठाउनु पर्ने, सिरियस केसहरू ट्रायज गर्नु पर्यो।
अह
त्यसै गरी ब्लड कलेक्सनको ब्लड नपाउँदा बित्तिकै त्यही किसिमले म्यानेज गर्नु पर्यो, मेडिसिन नपाउँदाखेरि त्यही किसिमले म्यानेज गर्नु पर्यो। गर्दाखेरि यो सबै म्यानेज गर्दाखेरि ठ्याक्कै बिरामीको बारेमा सोध्नुभन्दा पनि अहिले तत्कालको लागि इमर्जेन्सी अवस्थामा बिरामी कति छन् भन्दा पनि बिरामी कस्तो प्रकारका छन्, तिनीहरूलाई कहाँ कहाँ पठाउनुपर्छ र यहाँ व्यवस्थापन गर्ने बिरामीहरू कसरी व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ लागेका छ।
अह अह
दिउँसो 2, 2:30 बजीतिर हामी यहाँ आइपुग्यौँ।
हजुर
तत्काल घटना भइसकेपछि जब गोली चल्यो, गोली चलिसकेपछि घाइते हुन सुरु भए मान्छेहरू। त्यसपछि चाहिँ हामी तत्काल आएर चाहिँ औषधिसहित हाम्रो टिम आयो, डक्टरहरूको टिमसहित महानगरको टिम आएर यहाँ चाहिँ व्यवस्थापन गरेको छ।
अह
र यहाँको स्टाफिङ म्यानेजमेन्ट अन्तर्गत पनि स्टाफहरू पुग्दैन भने पनि हामी त्यो स्टाफ चाहिँ बाहिर जति बेला चाहिन्छ त्यति बेला चाहिँ पर्याप्त मात्रामा चाहिँ कलेक्सन गरेर राखेका छौँ। जति बेला पनि हामी डक्टर, नर्स लगायत प्यारामेडिक्सहरू जति पनि जे चाहिन्छ सोको चाहिँ हामी व्यवस्थापन गरेका, एम्बुलेन्सको व्यवस्थापनहरू गरेका छौँ होइन।
हजुर हजुर अह
तत्काल ब्लड कलेक्सनको लागि एम्बुलेन्सै पठाएर पनि हामीले कलेक्सन गरेर यहाँसम्म ल्याउने व्यवस्था गरेका छौँ। ट्रमामा गरेका छौँ, टिचिङमा गरेका छौँ, लगायतका जहाँ जहाँ हाम्रो बिरामीहरू पठाएका छौँ सही सही अस्पतालहरूमा हामीले म्यानेज गरेका छौँ।
भनेपछि अहिले महानगरपालिकाको सम्पूर्ण एम्बुलेन्स पनि तयारी अवस्थामा छन्, काम गरिरहेछन्, तपाईँहरू पनि खटिरहनु भएको छ फिल्डमा।
हजुर, हो, एकदमै।
म सुदीप ढकाल, काठमाडौँ महानगरपालिका नगर प्रमुखज्यूको सचिवालयमा कार्यरत छु।
हजुर। अह तपाईँहरू अहिले यहाँ के गर्दै हुनुहुन्छ यो सिभिल अस्पतालमा?
अहिले हामीले सिभिल हस्पिटलमा यो अहिले प्रोटेस्टबाट चाहिँ जति पनि घाइतेहरू आइराख्नु भएको छ उहाँहरूको चाहिँ व्यवस्थापनमा र उहाँहरूको चाहिँ खाने बस्नेको चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी भिडिरहेछौँ। यसमा हाम्रो नगर प्रहरीको टिम 20 देखि 25 जनाको चाहिँ नगर प्रहरीको टिमले चाहिँ सेक्युरिटी व्यवस्थापनको लागि चाहिँ सहजीकरण गरिरहेको छ। अनि त्यसपछि हामी म्यानेजमेन्ट टिम चाहिँ हाम्रो 5-7 जनाको चाहिँ म्यानेजमेन्ट टिम छ, जसले चाहिँ लजिस्टिकहरूदेखि लिएर हस्पिटललाई आवश्यक पर्ने केही यहाँ सर्टेज भएका इक्विपमेन्टहरू, टुल्सहरू र औषधिहरू पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरिरहेछौँ। प्लस हाम्रो यहाँ चाहिँ हेल्थ पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँ बसेर बिरामीको अवस्था हेर्ने, उहाँहरूलाई चाहिँ के कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ काम गरिरहनु भएको छ।
कति जति यहाँ बिरामीहरू आउनुभएछ सर, केही थाहा भयो?
अहिले 150 प्लस बिरामी भइसक्नु भएको छ।
150 प्लस।
सबै
हजुर। भनेपछि काठमाडौँ महानगरपालिकाको सम्पूर्ण टोली भनौँ, त्यो मेडिकल टोलीहरू, अब एम्बुलेन्स लगायत सबै कामहरू यहाँ गरिरहनु।
सबै कुराहरू भइरहेछ। यहाँबाट हामीले क्रिटिकल बिरामीहरूलाई चाहिँ अन्य हस्पिटलहरूमा रिफर गरिरहेछौँ, ब्लडको म्यानेज गरिरहेछौँ, अनि हेल्थ पर्सनहरूको चाहिँ अहिले डेटाबेस तयार गरिरहेछौँ।
हजुर।
आवश्यकता जति बेला पनि इमर्जेन्सी पर्न सक्छ भन्ने हिसाबले 100 जनाभन्दा बढी हेल्थ पर्सनहरूको अहिले हामीसँग डेटाबेस छ। अनि ब्लड डोनरहरूको पनि अहिलेसम्म हामीसँग 500 जनाभन्दा प्लसको चाहिँ हामीसँग डेटाबेस छ। इमर्जेन्सीको लागि चाहिँ हामी एकदम तयार अवस्थामा छौँ।
अह
सिभिल हस्पिटलले चाहिँ आफ्नो काम गरिरहेको छ, उहाँहरूलाई हामीले चाहिँ एसिस्ट गर्ने काम गरिरहेछौँ।
अह कति त पैसा नभएका बिरामीहरू पनि आउनुहुन्छ, उहाँहरूको लागि आर्थिक जो पनि तपाईँले गर्नुभएको छ भन्ने सुनेको छौँ, कतिको हो?
हो, त्यो के छ भन्दाखेरि एक त सरकारी अस्पतालहरूमा अहिले चाहिँ सिभिल हस्पिटलमा पूर्ण रूपमा निःशुल्क नै छ, तर सिभिल हस्पिटलबाट हामीले अहिले प्राइभेट हस्पिटलहरूमा चाहिँ ट्रान्सफर गरेको पेसेन्टहरू पनि छ।
हजुर हजुर
त्यसमा हामीले दुईवटा वेबाट म्यानेज गरिरहेछौँ। एउटा भनेको चाहिँ हाम्रो फ्री हेल्थको सिस्टम नै छ, त्यसबाट 10% वाला फ्री हेल्थ, त्यसमा पनि हामीले कोअर्डिनेट गरिरहेछौँ।
हजुर, जुन 10% वाला। हजुर।
प्लस 10%भन्दा बढी भएकोमा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसको लागत बेहोर्ने गरी चाहिँ प्राइभेट हस्पिटलमा पनि हामीले म्यानेज त्यहाँको चाहिँ अहिले तयार अवस्थामा छौँ हामी।
अह केसहरू सिरियस हुनसक्छ, जति लागे पनि बेहोर्ने भन्ने कुरा हो कि लिमिटेड केही बजेट?
अहिलेसम्मको अवस्थामा चाहिँ इमर्जेन्सी केसमा चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ हामीले म्यानेज गरिरहेछौँ अहिलेसम्मको केसलाई चाहिँ।
हजुर।
यद्यपि यसको चाहिँ आधिकारिक निर्णय चाहिँ केही पनि भएको छैन, तर काठमाडौँ महानगरपालिका यहाँको अभिभावक पनि भएको कारणले गर्दाखेरि चाहिँ अभिभावकीय भूमिका चाहिँ हामीले निर्वाह गरेका छौँ।
अह यो आपतकालीन अवस्थामा तपाईँहरू खटिरहनु भएको छ।
अब आपतकालीन अवस्थामा हामीले जे गर्नु परे पनि हामी गर्न तयार छौँ, त्यो हुँदा हामी त्यसरी नै लागि परेको।
अह।